नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई।
कान्छी सोल्टिनी रोइदिनु एकचोटि, म जान्छु।
ए।
कान्छी सोल्टिनी
भिडियो मात्र बनाएर राख्नु।
बनाउने चाहिँ होइन, के हो होला कि होइन हो भन्छ अरे।
के भएर तपाईँ?
अनि अहिले चाहिँ भन्छ अरे।
गांव जाने से पहले मैं तुम तीनों को ठिकाने लगा के जाऊं।
हामीलाई चाहिँ अनि म देखिरहेको थिएँ, यस्तो नि त्यो डक्टरलाई भएर।
अबे किधर है बे? कटेट कहाँ है, कहाँ है?
यो फुल चाहिँ साथीहरू लगेर विशेष मान्छेलाई दिनु भन्छ, सोल्टिनीलाई चाहिँ दिन्न म। चुङ्गी खेलेर कसले जित्यो?
खेलेर मैले जितेको, मैले।
जितिस् तैँले।
सफेद कपड़ा ओ ओ।
त्यसो हो भनेदेखि उसलाई एउटा फुल पनि लगेर दिन्छु एउटा।
बोल्नु।
मारे अब फुल।
क्यों हिला डाला ना?
लिनुहोस् न, लिनुहोस्,
है नानी।
लिनुस् भन्दै मलाई।
लिनुहोस् न।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
मेरो टिकटकहरूले लगाइदिएर मलाई भाइरल बनाउनु खोज्दैछ भनेदेखि उसलाई धेरै धेरै यहीँबाट धन्यवाद।
बनाउनु।
चूतिया लिखा।
हेलो गाइस, सबैजनालाई गुड मर्निङ, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि न्यू डे भ्लगमा म आइसकेको छु कटारी। अनि यसमा म जाँदैछु मासतिर। साथीहरू सबैजना I hope सबैजना सन्चै हुनुहुन्छ होला। म आरामै छु। आजबाट चाहिँ म फेरि कटारी छु। अनि त्यसपछि अब भिडियोहरू सबै कटारीको आउने वालामा छ होइन। म यता माथितिर जाँदैछु होइन। अनि त्यसपछि साथीहरू अब मासतिर जान्छु। हिजो काठमाडौँबाट कटारी आइयो होइन। अनि रमाइलो छ, काठमाडौँभन्दा कटारी धेरै रमाइलो छ, सहर नभए पनि साथीहरू छ एकदमै बेस्ट त्यस्तै त्यो छ। र आज के भन्नु, के के गर्छु भन्ने कुरा त म भिडियोमा देखाइ नै हाल्छु, त्यसैले भिडियोमा रहिरहनु होला। अब आजको कटारीको दिनको सुरुवातहरू हुन्छ। कटारी एकदमै राम्रो छ। ओह, घाम झुल्को देख्न सक्नुहुन्छ, उहाँबाट घाम झुल्किँदैछ, घाम झुल्किँदैछ कटारीमा। म चाहिँ आज 5:30 नै बजे भ्लग बनाउन थालिसकेँ। काठमाडौँ हुँदाखेरिमा चाहिँ 9 बजेसम्म सुत्ने बानी थियो। म चाहिँ यस्तो हो नि साथीहरू, जब मलाई काम पर्यो भने, मेरो काम छ भनेदेखि म 4 बजे पनि उठेर हिँडिदिन्छु। काम छैन, काम केही छैन भनेदेखि चाहिँ अल्छी गरेर आनन्दले सुतिबस्ने बानी छ होइन। कामै छैन भने उठेर पनि के गर्नु, बरु मजाले निन्द्रा लिने, मजाले सुत्ने, आनन्दले बस्ने सुत्ने। अब काम छ भनेदेखि जुरुक्क उठ्ने, काममा लागिहाल्ने, के गर्नु बसेर। त्यसैले साथीहरू आज म जाँदैछु यो उकालो। अब यो उकालो जाने क्रममा के के हुन्छ भन्ने कुरा भयो। बिहान उठ्नु बित्तिकै हिमाल देख्न पाइयोस् भन्थ्यो। यहाँबाट हिमाल त देखिँदैन, डाँडाकाँडा यस्तो डाँडाकाँडा देखिन्छ यस्तो।
कान्छीलाई त्यहाँ दुई बहिनी आउँदैछ कुदेर, दुई बहिनी आउँदैछ कुदेर। अनि म जाँदैछु बिस्तारै टक टक हिँडेर। साथीहरू देख्न सक्नुहुन्छ त्यहाँ आउँदैछ दुई बहिनी गइहाल्यो। जिन्दगी भनेको घाम त्यहाँ दुई दिनको होइन भन्थ्यो राजेश हमाल भयो। के हो सपना त अन्त बुन्थुङ बुन्थुङ देख्दो रहेछ त पर। हाम्रो यहाँ काली, यहाँ सपना आइसकेछ।
हाई सबै यहाँ
ऊ काली सपना आएको, कुकुर पनि पछि पछि लाग्यो पनि लाग्दैछ पछि पछि। सपना कहाँ जान लागिस्?
म त सुतिरहेको छु, तपाईँले जाने भन्नु है, मैले त जाने भनेर आएको। कहाँ जाने कि भन्नु?
आज त खेत खन्नु उयो यो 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 गरेर खन्नुले चाहिँ लगेर जाने हो, खन्नु सक्छस् नि?
मास्टर चाहिँ चप्रा चप्रा।
अब बजार जाने, चप्रा किन्ने, अनि त्यसको पानी चप्रा किनेर बेडो आएको ल्याउने, तँलाई यो एक गरा खन्न लाउने तेरो भागमा। कालीलाई यो माख्लो ठुलो र उ त्यो सानो।
तपाईँलाई छ यो तिनवटा
ए त्यति त मलाई कम हुन्छ यस्तो, त्यो त म त त्यति त एकैछिनमा खनेर फिनिस बनाइदिन्छु नि।
सबै खेत तपाईँलाई।
मेरो नाममा पास गर्दै म खन्छु, मेरो नाममा चाहिँ हुनुपर्छ।
म धन्यवाद।
मेरो नाममा सबै यति खेत पास गरिदिने भए म सबै खेत खन्छु।
ए त्यस्तो भएको।
म त खतरा मान्छे हो नि फेरि। अनि यति खेत पास भएदेखि त के चाहियो?
अब
अनि खतरा हो नि दिदी म।
के भन्छ अरे, अनि के चाहियो अरे? खानेकुरा चाहियो नि त्यहाँ।
ए म जसरी पनि खन्छु, खन्ने कुरा लेख्नु पर्दैन, तर खेत चाहिँ पास गरिदिनुपर्छ।
खानेकुरा बिना बाँच्नु छैन।
यहाँ सुँगुर त 10 5-5 किलोको भएछ, 5 महिना 10 किलोको। यस्तो राम्रो देखेछ नि क्यामेरामा आज यताबाट लाइट परेर। यतिको म साँच्चै राम्रो हो भने त विश्व सुन्दरीहरू पठाइदिन्थेँ। चाहिँ प्लान बी हो।
प्लान बी नै सब प्लान बी, अब प्लान सी चाहिँ एकैचोटि त्यत्रो पछि सब प्लान बी मात्र हुन्छ अहिलेसम्म।
प्लान सी चाहिँ मेरो खतरा छ नि। के हो भनेदेखि साँच्चै माथि कान्छी सोल्टिनी थियो होइन,
अँ, कान्छी सोल्टिनी हुनुहुन्छ।
आमा गएर कान्छी सोल्टिनी जिस्काएर रुनु न हाँस्नु बनाइदिन्छु सोल्टिनीलाई। प्लान यो बी हो,
प्लान बी, प्लान बी धेरै रहेछ।
यो प्लान बी हो। माथि जानु
गाइस, मेरो दाइको चाहिँ प्लान बी चाहिँ धेरै छ, प्लान सी चाहिँ धेरै पछि नै छ। बल्ल बल्ल कहिले आउँछ।
प्लान ए यहाँ माथि आउने, प्लान बी यहाँ कान्छी सोल्टिनी छ, सोल्टिनी जिस्काउने, सोल्टिनीलाई रुनु रुला जतिकै बनाउने, प्लान बी त्यही हो।
निस्काउने।
ओहो, कस्तो भएको होला
अनि भएको सोल्टिनीहरू त जिस्काउनु पर्छ अरे कहाँ, त्यही भएर सोल्टिनी जिस्काउनु पऱ्यो। अब प्लान बी नै सोल्टी के भएको छ यो सोल्टिनी जिस्काउनु हो।
यो, कस्तो भएको नि यो?
मम्मीले फोन गरिरहनु भएको छ, मम्मी माथि र अब सोल्टिनी दह्रो जिस्काइन्छ। तर अब सोल्टिनी जिस्काएको चाहिँ भिडियो बनाउनु हुँदैन। यहाँ चाहिँ सोल्टिनी रुनु, अब अघि मैले रुवाइदिन्छु भन्थेँ, अब यता रुनु पर्यो। एकचोटि रुइदिनु त सोल्टिनी, रुइदिन्न, रुइदिन्न एकचोटि सोल्टिनी। यसरी यस्तो, अब यस्तो
यस्तो।
सोल्टिनी, कान्छी सोल्टिनी रुइदिनु एकचोटि, म जान्छु। रुइदिनु।
जानु।
क्या बोला तूने? त्यस्तो आउँछ नि फेरि, देख्नु भएको छैन होला।
तल सिकाउनु पर्छ नानीले कहाँ
म त क्या बोला तूने लगाइदिन्छु नि।
यहीँ राख्नुभयो नि।
हो।
आँखा लाग्दैन भाउजू कसैको पनि। अब नजाने कान्छी सोल्टिनी, नजाने
आँखा लाग्ने उमेर त भर्खर हुँदैछ भाइ, के थाहा हो कि क्या हो? कि होइन हो?
कान्छी सोल्टिनी।
होला कि होइन हो?
होला, हो जस्तै छ। हो होला।
यो कान्छी सोल्टिनीलाई बाटो बनाइसक्यो।
नानी त नजाने हो,
कान्छी सोल्टिनी, ल सोल्टिनी नजाओस्। राम्रो मान्छेसँग मान्छे पनि जाँदैछ होइन।
राम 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 राम।
के को राम राम नि,
कसरी हिँड्ने बेला
यस्तो राम्रो भयो नि हाम्रो है, यस्तो राम्रो।
चटक्कै बुहारी खोजिदिनु पर्छ क्यारे।
नानी कहिले ठुलो हुनु अनि
बुहारी पक्का आज फिक्स हो। ल let's go जाउँ।
नानी कहिले हेर्नु।
के होइन हो? ए
तपाईँ त जतिखेर पनि भिडियो मात्रै बनाइराख्नु।
कान्छी सोल्टिनी, सोल्टिनी भन्नु न,
राईले चाहिँ के भन्छ अरे, उयो छेत्री बाहुनले चाहिँ होइन के हो होला कि होइन हो भन्छ अरे।
के भएर तपाईँ
अनि अहिले चाहिँ भन्छ अरे।
अब
ओ भाउजू, ओ भाउजू, तपाईँ पनि भ्लगमा
ऊ भाउजू हो तपाईँको?
तपाईँ पनि भाउजू।
ए देख्नु हो भाउजू, सपोर्ट मतिर छ नि सोल्टिनीको।
छैन छैन,
हो कि क्या हो भाउजू?
भाउजू होइन, जेठानी दिदी
ए भाउजू, भाउजू के हुन्छ कि क्या हो?
दिदी पर्छ, किनभने मेरो आफ्नो दिदी हो नि त।
हो कि क्या हो? ऊ चिप्ले।
म झन्डै लडेँ, म लडेर के हेरेँ थियो नानीले फेरि।
झन्डै लडे। बेलुका यस्ता जिस्का जिस्कामा कान्छीले बुहारी बनेन, छोरा त घरमै छ भन्दै थियो। अनि नानीले कराउँदै थियो। अनि पछि ल कालेसँग बोल्दैन, म फोन गरिदिन्छु भने गर्नु गर्नु म बोल्छु बोल्छु।
कान्छी सोल्टिनी
लास्टमा म त खेच्दै भन्दो रहेछ त भनेको त बुवालाई लिन आउनु भन्ने छ भन्छ।
हेर्नु त भाउजू, भाउजू हेर्नु त, भन्दैन।
तामाङले अहिले लाग्छ के के भन्दै हुन्छ। अनि त मेरो यहाँ स्कुलको गुटुङ डक्टर यस्तो हामी गुटुङ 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 पारेर गुड्दा गुड्दा
यहाँ खतरा खाजा खाने ठाउँ खुलेछ भाउजू।
साँच्ची हो कि क्या
भाउजू सन्चै आरामै हुनुहुन्छ?
यहाँ पहिले यहाँ पछाडि थियो, यहाँको बत्ती बलिरहेको छ, बत्ती उठेर।
हो कि क्या होला?
म चाहिँ भाउजूसँग हिँड्नु मन छैन, नानीले पनि भाउजू भनेर हिँड्नु
हिँडेपछि त नानी बुझ्दैन, कि त बस्नु पर्यो।
नानी बुझ्नु नजाने।
यसरी सबैजनालाई 25-25 किलो हातमा लगाइदिने, यता 25 यता 25 अनि
साँच्ची नै त्यस्तै गर्नुपर्छ। यसो बद्दी निस्किन्थ्यो कि त।
भयो भाउजू, बढी ननिकाल्नु।
धानको बिउ रहेछ त्यता, धानको बिउहरू देखाउनु, जेसिबी रहेछ, जेसिबी यहाँ देखाउनु।
खेखान गयो भने चाहिँ निस्किला है भाउजू। भाउजू खेखान गयो भने चाहिँ निस्किला।
हजुर त्यो दिदी, ओइ रमेश जस्तो मकै गोड्ने भुलाएको न।
फुल त म नि टिप्नु भनिरहेको थिएँ, पनि धेरै टिप्छु नि म
यो फुल चाहिँ साथीहरू लगेर विशेष मान्छेलाई दिनुपर्ने छ। सोल्टिनलाई चाहिँ दिन्न, म दिन्न सोल्टिनलाई चाहिँ, अरू विशेष मान्छेलाई लगेर आज बिहान बिहानै यो फुल दिनुपर्ने छ।
साँच्ची मैले त बेलुका टिकटक देखेको थिएँ,
हजुर
यस्तो फुल हाम्रो साथीहरूले उयो बनाएर ल्याउँछ नि, रिबन बनाएर जोडेर
जोडेर नि
कसले पो लगाएको थियो तपाईँको टिकटक?
अनि त्यो
टाउकोमा लगाउँ
मेरो टिकटक अरूले लगाइदिएर मलाई भाइरल बनाउनु खोज्दैछ भनेदेखि उसलाई धेरै धेरै यहीँबाट धन्यवाद।
रिबन बनाउनु के होइन, जोडेर राम्रो राम्रो बनाएर ल्याउँछ अनि कलर
त्यसो हो भनेदेखि उसलाई एउटा फुल पनि लगेर दिन्छु, एउटा
बनाउनु।
मारे अब फुल टिपेँ।
मेरो टिकटक हालेर भाइरल बनाउने मान्छे।
त्यो फुल त बाटो बाटो पनि हुन्छ, त्यो त हाम्रो त्यो बिहा पछि छ।
ल फुल यसले पनि फुल ल्याइसक्यो यहाँ।
यति धेरै ल्याएको छु मैले।
र नि हामी त अनि तित्री बोर्डतिर हिँडेको है क्या।
खोइ किन भाउजू, कहाँ हिँडेको किन हिँडेको मलाई थाहा नै छैन।
होइन आज तित्री बोट नि तित्री बोट जस्तो लाग्छ। दादा
के
खै एकचोटि त्यो
यता तित्री बोट हो कि के हो?
त्यत्रो होइन।
यो ठाउँ
तित्री बोटो
मलाई
मलाई त सोल्टीले पनि भनेर दिएन अब। सोल्टीले पनि
ल
हो कि क्या हो?
आउनु आउनु सोल्टिनी, ल प्रपोज गर्नु त अगाडि यार, म भिडियो बनाउँछु मात्र।
के होइन हो? होला के होइन हो? हो कि क्या हो?
मलाई दिनु भनेको यहाँ देखाउनु भन्ने होइन, लिनु हुनु।
ल लिनु त्यत्रो मेलाको टिप्नु भएको
मैले त त्यतिकै टिपेको होला नि।
यसरी
हाम्रो सोल्टिनी चाहिँ एकदमै कमेडी मान्छे हो होइन सोल्टिनी।
आफूलाई कसले हेर्नु
सोल्टिनीलाई मैले भनेको सोल्टिनी छिटो उठ्नु, हिँड्नु जाउँ घुम्नु भनेको। हाम्रो सोल्टिनी मेरो सोल्टिनी रिसाएर
त्यो डक्टरले सुई हानिरहेको थियो क्या, अनि म देखिरहेको थिएँ यस्तो रिस उठेको नि त्यो डक्टरलाई भेटाएको।
त्यो डक्टरको नाम पनि भन्दैन त सबैले।
कुटुम जाउँ।
त्यो डक्टरको नामै थाहा छैन क्या,
नामै थाहा छैन। अँ
इन्जेक्सन डक्टर।
म भैँसीलाई हान्ने मान्छेलाई हान्ने डाक्टर।
ओ ठिक पारेछ। म हो भनेदेखि चाहिँ त्यो निगालो हुन्छ नि, निगालो तिखारेर लिएर आउँथेँ सुई हाल्नुलाई।
के हो फेरि निकाल्नु भनेको?
खेदै
निगा
ल
डक्टर
हातबाट बोल्नु मिल्छ होइन?
बाँसको जस्तै हुन्छ क्या सोल्टिनी, त्यो तिखारै ल्याउने अनि वाप हाल्ने अनि
हेलो हेलो,
भनेर मान्छेको अलिकति खिसिहाल्छ त
ए म सुन्छ यहाँ बोलेको।
अब घर हाल्ने भनेपछि त अब गयो त मान्छे।
जाओस् त जाओस् त।
अलिकति किसीको हाल्न त मिसेर दुईजना पक्रेर हान्दाखेरि तर त्यति घर हाल्ने।
सोल्टिनी गयो भने, सोल्टिनी गयो भने है।
म तपाईँलाई नि हानिदिन्छु, बरु सुई ल्याएर आउनु त।
ल कति रुपियाँ
होइन, अस्ति होइन हामीलाई सुई हान्ने दिन होइन, सिस्टरहरू सबैजना खाजा खान जानुभएछ होइन।
हे हे
अनि 9 8को दाईहरू चाहिँ दाई दिदीहरू चाहिँ क्या कार्ड देखाउँदै कार्ड च्यात्दै गोजीमा हाल्दै कार्ड च्यात्दै गोजीमा हाल्दै जानुभएछ होइन। अनि के भन्छ अरे, अनि घर जान अब हामीलाई सुई हान्नेलाई त कार्ड देखाएर जान्छ नि त। अनि उनीहरूले पनि कार्ड देखाएर घर गयो कि के हो, के गर्यो के गर्नु आँट्यो। अनि त्यसपछि त मिसहरू त खाजा खाएर आउनुहुन्छ अरे, कार्डै छैन। नानीहरूलाई सुई हानेर कार्ड दिनु पनि कार्डै छैन।
गाडै छ,
मिसले हिजो त खतरा बुझ्नु भएछ। त्यो एउटा खै
ठिक्क परेछ।
अनि मलाई त काट्दैन त खोप लगाएको भए।
मलाई
अन्त हामीलाई दिएन त।
कार्ड त दिन्छ त।
हामीलाई दिएन त। हामीलाई त दिएको,
हामीलाई त कसैलाई पनि दिएन, त्यो बच्चा बुच्ची
सोल्टिनी लिनुहोस् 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 न सोल्टिनी,
हामीलाई त 9 10 को दिदीहरूलाई पनि दिएको।
ए हुँदैन हुँदैन।
लिनुहोस्।
हुँदैन हुँदैन।
मैले लिनुहोस् न सोल्टिनी।
त्योभन्दा चाहिँ कमला दिदी भन्ने छ अरे होइन, खै कमला दिदी के गर्ने नाम होइन, अस्ति नै होइन।
हाम्रो सोल्टिनी चाहिँ एकदमै ठुलो हनुमानको भक्त, त्यही भएर यहाँबाट दुइटा पुग्छ,
म एक्लै भएको भए नानी लिएर आउनु दिने, त्यहाँनिर रात पऱ्यो भने त
ए होइन
यो एउटा उता एउटा
के भन्छ, अब भित्र जानु भएको भए त नानी सबैले बोक्छ नि त
होइन होइन
होइन।
पार्लरतिर,
क्या
सधैँ होइन,
त्यही भएर आएको।
बोला तिमीले फेरि सोल्टिनी? म त यहाँ रेकर्ड गरिरहेको छु नि, प्रुफ हुन्छ अहिले मलाई जे भन्यो भने।
तपाईँलाई क्या भइरहेको
क्या बोला तिमीले हुन्छ क्या फेरि।
यो भिडियोलाई काटेर पनि पोस्ट गर्नु मिल्छ होइन भाइ?
मिल्छ भाउजू, तपाईँ के के गरिदिउँ, टाउको अलि ठुलो बनाइदिउँ।
होइन होइन, मैले भन्नु खोजेको रेकर्ड गरेकै काट्नु मिल्छ होइन भने।
के भन्छ अरे, मेरो भिडियोलाई लाइक र सेयर गरेर सब्सक्राइब गरिदिनु होला भनेर भाइले बोलाएको त फेर्नै परेको।
त्यो पनि मैले नै हालेको थिएँ, त्यो पनि
हामी एकचोटि यतै कतातिर हौ चटपटे खान आइपुगेका छौँ, यति टाढो
सुनेर त मैले भनेको
भाइले बोलाए गर्नेका।
जडेबाट। जडेबाट
भाइले बोलाएको त फेर्नै परेको होइन। ल खोलाइदिनु
मेरो बिग फ्यान हो नि होइन?
खोलामै त छ र त घर।
म आएर
ए मेरो चप्पलको गाँठै निस्क्यो।
होइन रे, सोल्टिनी पनि बिग फ्यान भएन भने को हुन्छ त?
ल मै होइदिन्छु, लिनु फुल।
खोइ मलाई यता दिनु न त, यता यहाँ होइन। नदिने मलाई फुल
सोल्टाको बिग फ्यान नहुनु होला अनि फुल लिनु होला।
हो र?
तर यस्तो फुल त त्यतै पाउँदैन, जता जता पुग्छ त्यो।
सोल्टिनीलाई चाहिँ मैले यस्तो कपाल बनाएर पठाएको होइन सोल्टिनी?
कुडुम कुडुम
हो नि, किन नआउनु हो नि?
कडम कुडुम कालेकोसँग बसेछ आनन्दले कुडुम कुडुम।
सोल्टिनीलाई चाहिँ मैले यस्तो ओह्रालो फर्काएर कपाल यस्तो बनाएको, त्यसपछि सोल्टिनी मक्ख मक्ख परेर हेर आमा नबोली हिँड्छ होइन
झर्दैन।
कोसँग बसेछ
सोल्टिनी? मक्कै परे किन त सोल्टिनी?
के हुन्छ कि क्या
तर भुत जस्तो कपालले
यता
भूत
गयो त।
हुन्छ कि भाउजू कपाल जस्तो गर्ने
नत्र गयो सातो।
कटारीमा जस्तो अलिक गर्ने हुँदैन थियो रे सपना त।
त्यसो
पर विष्णु दिदीको
ए मक्कै बानी दरम दरम
सोल्टिनी, सोल्टिनी यहाँ मसँग जुझ्नु
जानु
हरियो काँक्रा करेम
त,
न, मलाई फुलै दिनुहुन्न, अघि त दिनुहुन्छ अरे, अहिले चाहिँ फुलै दिनु।
करेम।
लिनुहोस् न, लिनुहोस्
के बात है नानी यहाँ छोडेकै कपालमा सरेको
लिनुहोस् भन्दै मलाई
लिनुहोस् न।
हातमा हातमा
मैले च्यातिदिन्छु।
अहिले सोल्टिनी त लखेट्छु नि फेरि म त, सोल्टिनी त लखेट्छु नि म।
छिटो हेर्नु न, मलाई त यो फुलै दिनुहुन्न, कस्तो खाले सोल्टा पऱ्यो। यहाँ हेर्न, कपाल देख्दा भूत जस्तो देखिरहेको छ, अनि कहाँबाट दिनुहुन्छ त?
म ठुलो भूत हो। ल लानु, तपाईँलाई छोडिदिएँ। हेलो गाइज, हामी यहाँ चारजना चाहिँ बला गएर आउँदैछ। सबैलाई भोक लागेछ?
छैन।
तँलाई दाजै भोक लागेछ? अलि भोक लाग्ने चाहिँ के?
तर भोक लागेछ।
मलाई चाहिँ हल्का हल्का चाहिँ भोक लाग्न थालिसक्यो।
मैले चाहिँ घरमा भएको भए बिहान 7 बजे नै भोक लाग्थ्यो है, साँच्ची हो।
यो घरमा बस्नुहुन्छ।
9 बज्न लागेछ साथीहरू।
भात खाने बेला भएको योतिर चाहिँ।
थोरै थोरै यति यति चाहिँ भात खाने बेला भएको, अब थोरै थोरै घट्नु चाहिँ थाल्यो। अब गएर घर गएर रुम गएर खाना खाइन्छ। अनि सपना
हजुर।
चुङ्गी खेलेर कसले जित्यो?
चुङ्गी खेलेर मैले जितेको,
जितिस् तैँले, जित्छस्
मैले कोही नखेलेको होइन, कोही पनि नखेलेको।
जित्छस्। यो बला हो, त्यहाँ जेनी होटल, जेनी होटल। अब गएर फेरि
जेनी
जेनी होटल
नाम लियो शैतान हाजिर भयो।
नाम शैतान हाजिर जेनी
यहाँ साँच्ची?
ल खोइ त यहाँ यसरी टक्क यो चलाउनलाई चाहिँ यसरी टक्क थिच्ने, यो बल्छ, अनि त्यसपछि अन भयो।
हेलो हेलो
अब त्यहाँ जे जे भन्नु मन लागेको छ यहाँ रेकर्डमा आउँछ। सपना यस यीमा फेल हुने होइन?
हजुर। होइन, सकेसम्म चाहिँ पासै हो नि, फेल चाहिँ नहुने होइन।
होइन।
अब लेख्दा लेख्दै बिग्रेछ भनेदेखि त फेल भइहाल्छ। सोच चाहिँ पास नै हुने हो।
लेख्दा लेख्दै सोच चाहिँ पास नै हुने हो। सानो बाटो छ अलि यता चाहिँ। अनि सपना अब कति बेरमा घर पुग्छस्?
हजुर। अब 10 बजेतिर, अब 1 घन्टा जतिमा त घर पुगिहाल्छ।
ओ नानीहरू बसमा आज शनिबार इक्जाम छ, स्कुल बस बोर्डिङको सबैजना चट्ट नानीहरू चढ्ने अनि जाने।
बोर्डिङको चाहिँ इक्जाम छ, कमै आउँछ, धमै कमै आउँछ। अब बोर्डिङको विद्यार्थीको भोलि पर्सि स्कुल लाग्नुमा आउँदैन त कर्मको फल, कति लेखेछ त्यसको आउँछ नि त रिजल्ट मात्रै।
के कति लेखेछ त्यतिको मात्रै आउने हो?
अनि त्यसपछि प्र्याक्टिकलको दिएछ भने प्र्याक्टिकलको आउँछ,
अनि
अनि कतिको राम्रो लेखेछ त्यति आउँछ, त्यति हो नि। अनि कहाँ त्यो भन्दा त थप्दैन त,
म त 5 नम्बर थप्दै हुन्छ।
के 2-4 हजार लगेर पैसा खुवाउनु पर्यो।
या होला कुनै होला नि अलिकति
हजुर।
4000 भए पुग्छ।
अब त्यो नम्बर दिनु अनुसारको हुन्छ, अनि त्यो सरहरूलाई कति पैसा खुवाउनुपर्छ पर्छ होला थुप्रै।
एक नम्बरको कति रुपियाँ पर्छ?
अनि फ्युचर बोर्डिङमा पढेर आएको त हाम्रो स्कुलमा फेल भएको, 7को 7 विषय लागेको, त्यो पैसा खुवाएर 8मा पुर्याएको थियो रहेछ। अनि 9मा इक्जाम दिन आउँदाखेरि त 7को 7 विषय लाग्यो, एउटा इङ्ग्लिस चाहिँ कटाएको।
तैँले कसरी थाहा पाइस्?
अनि म हाम्रै क्लासको विद्यार्थी चिनिहाल्छु त।
पक्का म सरलाई हालिदिन्छु। म चाहिँ यहाँ एक मुठा सोल्टिनी, दुई मुठा, यो पात चाहिँ म एक्लैले टिपेको हो होइन सोल्टिनी?
हो नि त हो कि, तर एक्लैले बोक्नुपर्छ भनेर क्या मान्नु भएन।
कहाँ त्यसरी म मान्छु त, सोल्टिनीलाई पनि बोकाउनु पऱ्यो नि त एक भारी।
एक एकवटा दुईवटा पात टिप्न आएको थिएँ म चाहिँ भर्खरै, अनि पात टिपेर अब फर्केको।
दुईटा पातमा दुईटा मुठा पात बोकेर आउनुभएको छ। दुईटा पात होइन क्या, दुई मुठा भन्नु न।
हेट सोल्टिनी त धेरै चलाक,
अनि दुईटा पात भन्नु भने अनि एउटा दुईटा मात्रै हुन्छ नि त, अनि दुई मुठा भन्यो भने बुझिन्छ नि त।
दुई मुठाई देखाउने नि चिनिहाल्छन् कस्तो सोल्टिनी।
भाइले बोलाएर करलाई परेको।
त्यसै गरी त्यसरी नै अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। भेट्दै गरौँला अघिल्लो भिडियोहरूमा, अब आउने भिडियोहरूमा। आउने भिडियोमा चाहिँ सोल्टिनीलाई रुवाएरै अनि बनाउँछु। भेटौँला अर्को भिडियोमा।
ल बाई।
आजलाई बाई बाई।